2081 साल मङ्सिर महिनाको 15 गते नागार्जुन वाङ्मय प्रतिष्ठानको नियमित रचना वाचन कार्यक्रम सम्पन्न भयो। आजको कार्यक्रममा प्रमुख आकर्षक व्यक्तित्वको रूपमा बुढानीलकण्ठ नगरपालिकाका उपमेयर अनिता लामा रहनुभएको थियो। काठमाडौँ जिल्लामा 11वटा पालिका रहेका छन्, एक महानगरपालिका र 10वटा नगरपालिका। यी नगरपालिकाहरूमा जनताले इमान्दार सक्षम नेतृत्वलाई चयन गरेर नगरपालिकाको काम गर्न पठाएको छ। जनताले चयन गरेका जनप्रतिनिधिहरू कतिपय चर्चित साहित्यकार पनि रहनु भएको छ। यस्तै साहित्यकारको सूचीमा हुनुहुन्छ कवि अनिता लामा, जो बुढानीलकण्ठ नगरपालिकाको उपमेयर हुनुहुन्छ। 2046 साल पछाडिदेखि नै कविताको क्षेत्रमा सक्रिय रूपले लाग्दै आउनुभएकी कवि अनिता लामा आज नागार्जुन वाङ्मय प्रतिष्ठानमा सम्मानित हुनुभयो। प्रमुख अतिथिको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव धनप्रसाद सुवेदी रहनुभएको थियो। यसै गरी विशिष्ट अतिथिका रूपमा पूर्व सदस्य सचिव नेपाल प्रज्ञा प्रतिष्ठानका प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी रहनुभएको थियो। यसै गरी अन्य लब्ध प्रतिष्ठित व्यक्तिहरू रहनुभएको कार्यक्रममा कवि अनिता लामाले केही कविताहरू पनि वाचन गरेर सम्पूर्ण कविहरूको ध्यान, अतिथिहरूको ध्यान र सहभागीहरूको ध्यान खिच्नु भएको थियो। कार्यक्रम नागार्जुन वाङ्मय प्रतिष्ठानका अध्यक्ष दिल पौडेलको सभापतित्वमा सम्पन्न भएको थियो भने कार्यक्रमको सञ्चालन नागार्जुन वाङ्मय प्रतिष्ठानका सचिव माधव घिमिरे अटलले गर्नुभएको थियो। नागार्जुन वाङ्मय प्रतिष्ठानका पदाधिकारीहरू युवराज नास्तिक, नवीन पल्लव, गङ्गा खतिवडा, शिवहरि पाण्डे लगायतका व्यक्तिहरू पनि सक्रिय रूपले यो कार्यक्रममा जुट्नु भएको थियो। कार्यक्रममा मिसन अधिकारी, नवीन पल्लव, रुबिल सत्याल, इन्दिरा निरौला लगायतका कविहरूले उत्कृष्ट रचना वाचन गर्नुभएको थियो र कार्यक्रमको अन्तिममा आज वाचित कार्यक्रमहरू मध्येका कविता तथा अन्य रचनाहरूको समीक्षा नेपाल प्रज्ञा प्रतिष्ठानका सचिव, वर्तमान सचिव डाक्टर धनप्रसाद सुवेदीले गर्नुभएको थियो। विशेष अतिथि प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीले पनि मन्तव्य शुभकामना राख्दै कविता वाचन गर्नुभएको थियो। यो भिडियोमा कवि अनिता लामाले वाचन गरेका कविताहरूलाई सङ्कलन गरी यहाँहरू समक्ष प्रस्तुत गरिएको छ। वास्तवमा अनिता लामा सशक्त कवि हुनुहुन्छ। उहाँका कविताहरूले श्रोताहरूको हृदयलाई झङ्कृत पार्ने गर्छ, श्रोताहरूको ध्यानलाई खिच्ने गर्छ। उहाँले कविता वाचन गरिरहँदा श्रोताहरूमा सन्नाटा छाइरहेको हुन्छ, मानौ सबै श्रोताहरूको ध्यान कविता भित्रै छ। कविता अनिता लामाको कस्ता हुन्छन् त, कस्ता कविता आज वाचन गर्नुभयो, अब यहाँहरूले अनिता लामाकै मुखारविन्दबाट श्रवण गर्नुहोस्।
का कविता सुन्दैछौँ र कविताका लागि म आजका स्रष्टा विशेष अतिथि अनिता लामाज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद सबैजनालाई। नमस्कार, अभिवादन, प्रणाम, जजलपा, फ्याफुल्ला। म सुरु गरेँ। सुरुमा दुईटा कविता,
दुईटा।
एउटा चाहिँ यो मेरो पुरानो पहिलो कृति सङ्ग्रहबाट म शुभकामनाबाट सुरु गर्छु। मेरो कविताको शीर्षक छ लाख लाख शुभकामना। यो 2056 सालमा लेखिएको कविता। अन्जुलीभरिको पानीभित्र तिमी, अन्जुलीभरिको पानीभित्र तिमी महासागरको स्वप्न नदेख्नु, किनकि स्वप्न दोषी हुन सक्छ, महासागर त सत्य हो, यो महान हुन्छ। त्यसैले तिमी नदी भइदिनु खडेरीहरूमा, झरनाको सुसेलीहरूमा नाच्नु र सागरको छाल भएर तिमी सङ्गीत हुनु, बहिरहनु बहिरहनु अविरल महासागर तिम्रो लक्ष्य हो। तिमीलाई लाख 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 शुभकामना। तिम्रा कदमहरू फलामका जग हुन्, तिम्रा कदमहरू फलामका जग हुन्, बाधक पहाडहरू फोड्नु, छातीमा वीरताको भोटो पहिरेका तिमी निर्दिष्ट बैरीको सामना गर्नै नभुल्नु, रातको पहरेदार सम्झनु आफूलाई, उज्यालो खोज्न कहिल्यै नभुल्नु। तिमीलाई मेरो लाख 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 शुभकामना। तिमी मुक्तिका लडाकु हौ, तिमी मुक्तिका लडाकु हौ, क्रान्तिका सिपाही हौ। यदि आफैलाई भुल्यौ भने ती साथहरू सम्झनु, यदि आफैलाई भुल्यौ भने ती साथहरू सम्झनु, जहाँ तिम्रा शब्दका जोसिला स्नेहहरू बर्सेको थियो, जहाँ तिम्रो उत्साहलाई कैयन हृदयहरूले आशीर्वाद दिएको थियो। सम्पूर्ण ती हृदयहरूको आशीर्वाद तिमीलाई, मेरो लाख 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 शुभकामना तिमीलाई। तिम्रा अठोटहरूले सगरमाथा चुम्नै लाग्दा, तिम्रा अठोटहरूले सगरमाथा चुम्नै लाग्दा, तिम्रा कदमहरूले चट्टान फोड्दा, तिम्रो विशाल छातीमा सुन्दर देश मुस्कुराओस्, देशभित्रको सिर्जना मुस्कुराओस्। तिम्रा ती कदमका सारथीहरूलाई सलाम, तिम्रा अभियानका ती अंशियरहरूलाई सलाम। तिमीलाई मेरो बारम्बार शुभकामना, तिमीलाई मेरो लाख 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 शुभकामना। हिजो आफ्नै यात्राको क्रममा थियो यो कविता लेखिएको, दोस्रो शीर्षकमा भने। अरू चाहिँ सबै नयाँ कविताहरू छन्। बेपत्ता ईश्वर। थालीभरि सिन्दुर केसरी नैवेद्य राखेर, थालीभरि सिन्दुर केसरी नैवेद्य राखेर, डालीभरि आशा भरोसा र आस्था राखेर लामबद्ध यी भक्तजनहरूले कहिले देख्ने होला ईश्वरको रूप? मूर्तिमा कहिलेसम्म ज्योति रहने होला यो उच्च स्नेह? आस्थाले कहिलेसम्म जोडिरहने होला दुवै हत्केला? आशाले हृदयमा कहिलेसम्म जागरण राखिरहने होला दियो? ईश्वरकी आमा, ईश्वरकी आमा, ईश्वरकी श्रीमती, ईश्वरकी छोरीहरू हर बिहान तातो हत्केला मुसार्छिन् ओसिलो भुइँलाई र भनिदिन्छन् गोबर माटोले पोतेकी यो ईश्वर आउने दैलो, ईश्वर पस्ने द्वार। रोजा रमजानको पवित्रता, पैगम्बर हजरत मोहम्मदलाई सम्मान, मक्का मदिनाको आस्था दौलत, अल्लाहको आह्वानमा उठिरहेका हत्केलाहरू मुस्कान र विनम्रताले नमाजमा झुकिरहेका झुकिरहेका ती ओजस्वी शिरहरू, सलाम अलिकुमले जोड्दै गएका एक पछिको अर्को काँधहरू सबै एक हुन्, अल्लाहको आशिष हुन् भनेर एक गराइदिने त्यो अल्लाह कहिले प्रकट होला? हसिना रहिम र अदिबाहरू ईद उल फित्रमा असङ्ख्य हृदयहरू जोड्छन्, अल्लाहको वचनमा हृदयको आलाप गाउँछन्। उनीहरूको त्यही हृदय गाउन कहिले प्रकट हुने होला ईश्वर अल्लाह? बाइबलको पृष्ठ शीर्षक अध्याय एकोहोरिएर पढेकै छन्, एकान्तमा रमाइरहेकै छन्। परमप्रभु ईसा मसीह, यहुदी, मोसा, युसुफ पात्रहरूका कथामा पनि हराइरहेकै छन्। मण्डली र चर्चहरूमा भजन सङ्गति भइरहेकै छन्। उनीहरूकै कथा भनिदिने सङ्गति चाहिँ कहिले बस्ने होला? उनीहरूको पुकार आह्वानमा येशू ख्रिस्ट प्रभु परमेश्वरसँग खोइ त वार्ता कहिले हुने होला? कसले देख्यो होला नश्वरता सहितको ईश्वर? डाँडाको घ्याङबाट सधैँ सुनिन्छ मेमेको ढ्याङ्ग्रो, मोलमको सुगन्ध, ओम माने पेमे। छोलिङ गुम्बाबाट निस्कने डिल्बुको टिङ टिङ, ग्यालिङको पुकार टु धुन, फेदीको सधैँ शान्त बस्ने त्यो कैद बसिरहेको गुफा कहिले बन्धन मुक्त गर्दै खुल्ला। आफैलाई कैद स्वीकृति दिएका बौद्ध ज्ञानीहरू ईश्वर भेटेको खुसी चर्न छर्न कहिले आउला गुफा भङ्ग गर्दै। सधैँ धूप बाल्ने, छुमी बाल्ने, छेबो गर्ने अनुयायीहरूले भेट्यो कि भेटेनन् होला बुद्ध, देखे कि देखेनन् होला ईश्वर, भन्नुहोस् न हजुर, लौ न ठेगाना हराएको कि ईश्वर। धन्यवाद।
धन्यवाद अनिता लामाज्यू। अनिता लामाज्यूलाई पुनः दुई थान कविता वाचनको निम्ति आग्रह गर्दछु।
धन्यवाद। कविताको शीर्षक छ आइमाई। आइमाई। उनी आँखामै सजाउँछे ओदान, उनी आँखामै सजाउँछे ओदान, सल्काइदिएपछि अर्कैले आगो, बलिरहनु बलिरहनु र बलिरहनु मात्रै पर्छ चुलो। पानी छर्कने कि मट्टीतेल, निर्णय चल्ने भए उनको, दमदनी आगोभित्रै भई बस्थिन् पानी। आइमाई भनेको काँचो भाँडो हो, आइमाई भनेको काँचो भाँडो हो भन्ने कथावत जस्तै साँच्चै म आगोसँग छु, आगो भित्रै छु र पनि पाक्न सकेकी छैन म काँचो भाँडो आइमाई। उनी प्रत्येक भागमा गुन्जिन्छन् चुराहरूसँगै, उनी प्रत्येक भागमा गुन्जिन्छन् चुराहरूसँगै। आइदिएपछि प्रत्येक समयको आवाज चलिरहनु चलिरहनु र चलिरहनु मात्रै पर्छ चुरा। सजाउन हो कि सजाय दिन हो, कहिल्यै काहीँ मेसो पनि पाउँदैनन् सिउँदोको सिन्दुर। श्रावणको मेहेन्दी होस् वा तीजको श्रृङ्गार, कसले बनाइदियो यो अर्कैको अधीन। स्वच्छन्द ताल हो कि नियन्त्रणको दाम्लो, खुट्टाबाट फुस्काइदिएपछि छमछमी पाउजू। मलाई घेरे उनीहरूले अनि भनिरहे, आइमाई भनेको खुट्टाको जुत्ता हो, खुट्टा भए जुत्ता कति कति। साँच्चै यो श्रृङ्गारले, साँच्चै यो श्रृङ्गारले म टल्किरहेछु कि जुत्ता, जुत्तामा पालिस लगाइरहेछु कि म खुट्टामा मोसो, म आइमाई। धन्यवाद। जुनुमाया। माथि जुन हेरेरै नाच्थिन् जुनुमाया, माथि माथि जुन हेरेरै नाच्थिन् जुनुमाया। हित्तीको ध्वनिमै निदाउँथिन्, गाग्री थपक्कै अडिन्थ्यो उनको कम्मरमा। नासा गल्ली पुकुछे गल्ली लाछीहरूमा खोप देहहरू सबै सबै उनको साथी थियो। टु ओना वया गुका भनेर जुनुमाया निनी र मासँगै साथी भइदिन्थे। पानी भरुन्जेल, कपडा धोइन्जेल खोपी खोतलेर च्याम्पटी खेल्थिन्, भुइँ कोतरेर भुइँ कासा खेल्थिन्। जुनुमाया मैचा, जुनुमाया मैचा गुलाब जस्तै फक्रेकी मात्रै थिइन्। जन्तीको भव्य स्वागत हुने भो। बेखा टोलको सडकभरि लावा लस्करै लप्ते भए चल्यो। धिमे बाजा, बाँसुरी बाजा, बिहान बाजा टोल हल्लाउने रथ जात्रा जस्तै बन्यो जुनुमायाको बिहा। जुनुमैचा गएदेखि शून्य भयो बेखा टोल, शून्यतासँगै टाढियो हाम्रो मित्रता पनि। मेरो जुनुमैचा। शून्यताको केही वर्षहरूपछि काठमाडौँमा एउटा आँधी चल्यो। विकासीहरूले सहरलाई भूत देख्यो। जसरी जुनमायाको गुफा गर्दा ख्याक आउँथ्यो सेतो, डालाभरि छुस्या मुस्या आउँथ्यो, अल लाएर मैचाहरू छुनमुनाउँथ्यो। त्यसै गरी सहरमा विकासे भूत आयो। छुस्या मुस्याहरू डोजरमा आए, क्यामेरा लाएर काजीहरू आए, कलम लिएर बाहुबलीहरू आए, सडकमा छुनमुनाए, हिनहिनाए र भने सडक हाम्रो अधिकार हो, सडक मिच्न पाइँदैन, पाइँदैन। ड्याम्म डुम्म झडम्म बडे मानको आवाजमा डोजर हानिए। यो हाम्रो पुर्खाको विरासत हो, सडकभन्दा पहिला बनाएर ल्याएको हो, हाम्रो प्राण लैजा, हाम्रो अंश नमास, हाम्रो वंश नमास, हाम्रो धरोहर नमास। यस्तो अट्टहासले कसैलाई दुखेन, कसैलाई दुखेन, कसैलाई दुखेन र धुवासँगै बिलायो बेखा टोल तुवालो भित्र भित्रै।
क्यामेराहरू डोजरभन्दा माथि माथि उचालिए, कलमहरू भोलिपल्ट संसारमा छाए, विकास विरोधीहरू भनेर कहलाए। भग्नावशेष अगाडि रोइबसेकी जुनु मैचाली मा, तुलाधर टोलमा डोजर समातेर अट्टहास गरिरहेकी तिनै जुनुमाया, त्यही तस्बिरले छिया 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 बन्यो मेरो छाती। जुनुमाया गुलाब जस्ती शान्त सुरम्य एकोहोरी स्वभावकी मैचा थिए। एक हुल क्यामेराहरूले महिनौसम्म बेच्नुसम्म बेच्यो जुनुमायाको यही तस्बिर, जुनुमायाको माको शोक, जुनुमायाको बिलाएको माइती अनि घर। तर क्यामेराहरूले कहिल्यै देखेन जुनुमायाहरूले स्याहारेको झिगु नेवाहिती। क्यामेराहरूले कहिले टेकेन ननी चुक र टुङ, कहिले सोधेन उनीहरूले खेल्ने घोइ कासाको भुइँ, कहिले खोतलेन च्याम्पट्टी खेल्ने खोपीहरू। आज परिस्थितिले छुस्या मुस्याहरू, आज परिस्थितिले तिनै छुस्या मुसाहरू हाकु पटासी लाउने भएको छ, नुदया भिन्तुना दु भन्ने भएको छ, टुङ्नामा राजमती गाउने भएको छ, डबली र फल्चामा सेलो नाच्ने भएको छ, बिस्केट जात्रामा स्याब्रु सम्झाउने भएको छ, मच्छिन्द्रनाथको रथमा सारथी बन्ने भएको छ, धिमेसँगै सोही ढोले सोही भनेर गाउने भएको छ, पञ्चै बाजामा बाँसुरी खल जोड्ने भएको छ र भन्ने भएको छ, धातेख काठमाडौँ जी छन्त मतिना याना। म विकास विरोधी बनाएकी र अहिले हराइरहेकी, तर यही काठमाडौँ जोगाइरहेकी तिनै जुनुमाया सम्झिरहेकी छु र खोजिरहेकी छु। आउन जुनुमैचा, आउन जुनुमैचा, कसरी हामी नाच्दथ्यौँ छ्वालीहरूको थुप्रोमा झ्यालिन्छ प्याखौँ। आउन जुनुमैचा, छ गन जुनुमैचा, छ गन जुनुमैचा, जी छन्त मतिना याना, जी छन्त मतिना याना। लस्सो।
अनिता लामाज्यूलाई अन्तिम दुईवटा प्रस्तुतिको निम्ति हार्दिक आग्रह गर्दछु।
मैले चाहिँ आज महिला विशेष भनेर खासै होइन, अघि आइमाई शीर्षक चाहिँ राखेँ। र 16 दिने हिंसा अभियानमै छौँ हामी, यो नगरपालिकाको लोगो लाएर प्रत्येक डे कार्यक्रम छ। अब म कवितामा गएँ। एउटा कविताको शीर्षक छ जुत्ता, यो बिम्बात्मक छ। जुत्ता। पैतालामा बसेपछि जुत्ता, पैतालामा बसेपछि जुत्ता मान्छेकै चालमा चलिरहन्छ, खुट्टाकै जुत्ता बराबर त हो नि भनेर मान्छे त्यही जुत्ताकै अवमूल्यन गरिरहन्छ। पैतालामा बसेपछि जुत्ता मान्छेकै चालमा चलिरहन्छ। जुत्ताका रङ विविध होलान्, जुत्ताका रङ विविध होलान्, जुत्ताका आकार विविध होलान्, जुत्ताको काममा विभेद छैन, जुत्ताले दिने ढङ्गमा विभेद छैन, जुत्ताको मान्यतामा पनि विभेद छैन। तर पैतालाहरू माथिको विभेद जुत्तालाई नै सह्य नभएपछि, तर पैतालाहरू माथिको विभेद जुत्तालाई नै सह्य नभएपछि एक दिन जुत्ताले भन्यो, एक दिन जुत्ताले भन्यो, म शीश महलमा रहौँ या झुप्रो बाहिर परौँ, म धुलो हिलो पितको साम्राज्यमै रमाउँछु, म पैतालामा बसेर मान्छेलाई निधार सम्झाउँछु, म मान्छेको खुट्टा बोक्ने दुर्गन्ध जुत्ता हुँ, तर मान्छेलाई सधैँ जमिन सम्झाउने एक सत्ता हुँ। म मान्छेको खुट्टा बोक्ने दुर्गन्ध जुत्ता हुँ, तर मान्छेलाई सधैँ जमिन सम्झाउने एक सत्ता हुँ, म जुत्ता। धन्यवाद। आगोको फुल। उनीहरूले मलाई तुफानी बतास पठाए, झरिरहुन् लत्रिरहुन् भनेर अत्यास पठाए, हताश पठाए। म ढल्नै नजानेको महाभारत पर्वत हो भन्ने बुझेपछि उनीहरूले मलाई आगो पठाए। म ढल्नै नजानेको महाभारत पर्वत हुँ भन्ने बुझेपछि उनीहरूले मलाई आगो पठाए, पहिरो पठाए, आफै सकिउन् यिन भनेर आत्महत्या पठाए। म दृढ अविचल सगरमाथा हुँ भन्ने बुझेपछि, म दृढ अविचलित सगरमाथा हुँ भन्ने बुझेपछि उनीहरूले मलाई भोग पठाए, विलासी मदिरा पठाए, सुतिरहुन् भनेर रोग पठाए। म नसुत्ने जिउँदो जाग्दो सपना हुँ भन्ने बुझेपछि, म नसुत्ने जिउँदो जाग्दो सपना हुँ भन्ने बुझेपछि उनीहरूले मलाई मेरै मातृभाषा पठाए। उनीहरूले मलाई मेरै मातृभाषा पठाए, मेरै सांस्कृतिक पहिरन पठाए, नाचिरहुन् भनेर कण्ठमाला पठाए। म युद्ध गाथाको चेतना हुँ भन्ने बुझेपछि, म युद्ध गाथाको चेतना हुँ भन्ने बुझेपछि उनीहरूले मलाई दमन पठाए, हेपाई पठाए, थच्चिरहुन् भनेर त्रास पठाए। म शोषणलाई पर्गेल्ने आगो हुँ भन्ने बुझेपछि, म शोषणलाई पर्गेल्ने आगो हुँ भन्ने बुझेपछि उनीहरूले मलाई थकान पठाए, व्यवधान पठाए, अधीनता स्वीकार्नको लागि गठजोड पठाए। म चेपे नदीमा दुध चुसाउने तिनै आमा हुँ भन्ने बुझेपछि, म चेपे नदीमा दुध चुसाउने तिनै आमा हुँ भन्ने बुझेपछि उनीहरूले मलाई पराजय पठाए, उनीहरूले मलाई पराजय पठाए, हिरासत पठाए, दण्ड उठाउनु पर्छ भनेर हिरासतभित्रै मेरो बुलाकी उतारिदिए र मुख थुनिदिए अनि अनुहारमा लेखिदिए, आगोको जात हुन्न तिमी आगोको फुल हौ, आगोको जात हुन्न तिमी आगोको फुल हौ। धन्यवाद।
कविता पश्चात अनिता लामाले छोटो मन्तव्य समेत राख्नु भएको थियो, सुनौ मन्तव्य।
प्रमुख अतिथि डाक्टर साहबलाई पनि हामीले उहाँहरूकै आन्दोलनको पदचापलाई पछ्याएर कविता लेख्न सिकेका हौँ र कविताको लागि खासै के भन्छ ठुलो प्लेटफर्म पनि चाहिँदैन रहेछ। त्यो इच्छा शक्ति भएपछि त्यो उहाँले उद्वेलन भन्नुभयो, विचारहरूको उद्वेलन आए पछाडि कहाँ पुग्नु त भन्ने क्रममै मैले पनि कविता लेख्न जाने। र यो कविता लेख्ने क्रममा अब स्कुल पढ्दाखेरि नै, विद्यालय पढ्दाखेरि नै यो चेतनाको उभार थियो। 46 सालको राजनीतिक आन्दोलनको एउटा जग निर्माण हुँदै थियो। हामीले त्यति बेला आन्दोलनको रूप के हो, आन्दोलन के हो थाहा पनि थिएन। यद्यपि त्यो राजनीतिक परिवर्तनको जुन एउटा माहौल थियो, वातावरण, त्यसले मलाई पनि छेकेर थुनेर राख्न सकेन र आन्दोलन भन्ने शब्द नबुझ्दै आन्दोलनमा हामी लागेको व्यक्ति हुँ म पनि। र त्यही क्रममा मेरो कविताको जग, मेरो चाहिँ सिकाइको जग, मेरो हुर्काइको जग, मेरो टोटल स्कुलिङ नै राजनीतिक सामाजिक परिवर्तनको आन्दोलनको सेक्टर भयो। जबकि हामी एउटा यो आन्दोलनको मोर्चामा लाग्ने मान्छेलाई चाहिँ भाग्यमानी मान्नुपर्छ कि हामीले आफ्नो कार्यकालभित्रै 46 सालको परिवर्तन पनि बुझ्न पायौँ। 46 सालमा लाग्दा लाग्दाखेरि हिजो 36 साल कसरी घटेको थियो, 7 सालमा के भएको थियो त्यो पनि जान्न पायौँ। अनि त्यस पछाडि 62-63 को आन्दोलनमा, मुभमेन्टमा त आफ्नो ठाउँको एउटा नेतृत्वै गरेर हामी हिँड्न पायौँ। र त्यस पछाडि यो व्यवस्था, अहिलेको प्रणाली, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापनामा पनि त्यो संविधान सभाको बेलादेखि नै पनि अभ्यास गर्न पायौँ। र आज त्यो व्यवस्थाको जनप्रतिनिधिको रूपमा एउटा त्यो चेतन मनले अभ्यास पनि गर्न पायौँ। त्यसैले यस हिसाबले भन्नुपर्दाखेरि मेरो कविताको जगहरू र कविता लेख्नको लागि जगजगाउने स्रोतहरू पनि आन्दोलनको यिनै मैदानहरू हुन्, जहाँ चाहिँ चप्पल लाउन नपाएका मानिसहरू सङ्गठनप्रति मोहित हुँदै, विचारप्रति मोहित हुँदै, उद्देश्यप्रति मोहित हुँदै लागेका कुराहरूलाई नै आफू पनि त्यही मोर्चाबद्ध थिएँ र त्यसै गरी मोर्चाबन्दी भएका साथीहरू, सारथीहरूलाई देखेर नै पहिला कविताहरू यसरी लेख्न थालेँ र चेतनाको त्यही जग आज गौरव लाग्छ मलाई। मैले लेख्ने कविताहरूमा कहिल्यै पनि यो त्यस्तो बिम्बहरू आउँदैन जुन चाहिँ शृङ्गारिक होस् अथवा सुख पाएको एकदम आलिसान चाहिँ विषयहरू सम्हालेको विषयहरू मेरोमा किन किन त्यो आउँदैन, पर्दैन। र मैले गर्ने चाहिँ परिवर्तनको पक्षमा, सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक जागरणको पक्षमा र अहिले जिम्मेवारीको हिसाबले भन्नुपर्दाखेरि त खास मैले लेख्नुपर्ने मैले पनि घोर निराशा हो।
अहिलेको विषयमा घोर निराशा, विसङ्गति, होइन, भ्रष्टाचार, विविध यी विषयहरू लेख्नुपर्ने हो। तर यी विषय मैले कविताको स्रोत अझै पनि मान्दिनँ, किनभने हामी अझै पनि आशा जगाउने, आशा फुलाउने र आशा फुलाउँदै अर्को आशाहरूलाई भित्र्याउने मुभमेन्ट हिजोमा पनि लागेको र आज त त्यो मुभमेन्ट गर्ने तहमै पुगेको हुनाले म अरूलाई पनि यही भन्ने गर्छु र आफू पनि यही लेख्ने गर्छु। त्यसकारण मैले कविता चाहिँ यिनै मुभमेन्टहरूबाटै सिकेको। अब मैले अघि नै भने हाम्रो सरहरू, उहाँ दाईहरू हुनुहुन्छ, थुप्रै चेतनाको उभार ल्याउने, हामीलाई प्रशिक्षित पार्ने, विचारको प्रशिक्षित पार्ने, चेतनाको प्रशिक्षित पार्ने जगबाटै लेखेको हुनाले कविताहरू यसरी नै लेख्न थालेँ र प्र्याक्टिसको क्रममा अझ बढी त्यसलाई खारिँदै बिम्बात्मक बनाउँदै कसरी आफ्नो विषयलाई प्रखरताका साथ, प्रभावकारिताका साथ दुनियाँले बुझ्ने गरेर र साहित्य टिक्ने गरेर, टिक्नु पनि पर्छ हामी कविता लेखेर मात्रै हुँदैन, त्यो कविता टिक्ने पनि गरेर कसरी लेख्ने भन्ने कुरा अलि बढी मेहनत र प्रयत्न पनि गर्छु। मलाई यो नागार्जुन वाङ्मय प्रतिष्ठानले यसरी सम्झिनु भयो, यो सम्झनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने यति धेरै कामको चाप छ। अहिले मैले त्यो कामको कुरा गर्दिनँ, एकदमै धेरै कामको चाप छ र बुढानीलकण्ठ नगरपालिकालाई हामीले अहिले निर्वाचित भएर आइसके पछाडि एउटा गतिशील नगरपालिकाको रूपमा स्थापित पनि गर्दैछौँ। म हजुरहरूलाई एउटा उदाहरण भन्छु, हामी आउँदा बुढानीलकण्ठ नगरपालिकाको मार्क्स 66 थियो 100मा, अहिले हामीले 83.3 मार्क्स अर्निङ गरेका छौँ। 66बाट एकैचोटि हामीले 80 कभर गऱ्यौँ, 80 पछाडि अहिले 83, अबको मार्क अब 10मा अझ बढी आउँछ।
पहिलो को रहेछ?
त्यसकारण त्यो अनुसार पूर्ण समर्पित भएर त्यहाँ लाग्नु पर्दाखेरि कहिलेकाहीँ यो सृजनात्मक वेभहरू टुट्छ कि छुट्छ कि भन्ने चिन्ता लाग्छ र यसै गरी यहाँहरूले बोलाइदिनुहुन्छ, अपडेट गराइरहनुहुन्छ। यसले मलाई अध्यावधिक हुनलाई धेरै धेरै हेल्प गरेको छ, मद्दत गरेको छ। त्यसकारण कहिलेकाहीँ यसरी अपरझट बोलाइदिइराख्नु होला, सुनाउन मात्रै होइन सुन्न पनि बोलाउनु होला। म टाइम सकेसम्म म्यानेज गर्छु नै। अहिले मैले यति नै भने र यो सम्मान त अझ मलाई थाहा पनि थिएन म यो सम्मान पनि हुन्छ भनेर। यो त झनै एउटा मेरो साहित्यिक संसारमा अर्को महत्त्वपूर्ण बिम्ब प्रतीक होइन र एउटा एसेट्स मैले आज उपलब्ध यो हातमा लिएर जान सकेँ। यसको लागि नागार्जुन वाङ्मय प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद, आभार। मेरो रचनाहरू सुनिदिनु भयो, हाम्रो आदरणीय सरले यो मिठो उत्साहवर्धक प्रतिक्रिया दिनुभयो, म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।